नेपाली जनताको जनजीवनमा मन र मस्तिष्कमा बस्न क्रिकेट सफल भएको छ। क्रिकेट भनेपछि मान्छे हुरुक्कै हुन्छन्, जस्तो सुकै परिस्थिति पनि क्रिकेट हेर्नको लागि तयार हुन्छन्। कुनै पनि पोलिटिकल पार्टीले आमसभा राख्यो भने जनता जाँदैन, तर त्यहाँ क्रिकेट हुँदैछ भने जनता ओहिरो लाग्छ, किनभने त्यति ठुलो जनताको क्रिकेटप्रति आस्था छ, रुचि छ। त्यसैले आजको कार्यक्रममा एनपिएलको बारेमा हामीले चर्चा गर्नै पर्छ। एनपिएल समापन भयो, तर एनपिएलले एउटा सन्देश दिएर समापन भएको छ। नेपालको क्रिकेटको इतिहासमा एउटा युगको सुरुवात भयो। एनपिएलले विश्वव्यापी एउटा सन्देश दिन सफल भयो। एनपिएल नेपालले जस्तोसुकै खेल पनि आयोजना गर्न सक्छ र नेपालको खेल जगतको लागि युवा युवती सबै हुर्के हुन्छन्। राज्य समिति पनि पछिल्लो समय गम्भीर बनेको छ क्रिकेटलाई लिएर, खेलकुदलाई लिएर। हाम्रा देशका नेताहरू कुनै पनि खेलकुद कार्यक्रम हेर्न जान्नुहुन्थेन पहिला। मन्त्री आउनुहुन्छ खेलकुद मन्त्री, कतिपयको सोच के थियो, किन जाने खेलकुदमा? खेलकुदलाई सरकारले राज्यले व्यवस्था गरेको थियो, गम्भीर रूपमा लिएकै थिएन खेलकुदलाई। त्यसैले आज हामी खेलकुद क्षेत्रको बारेमा चर्चा गरिरहँदाखेरि खेलकुद क्षेत्रमा अबको सरकारको तयारी के छ? क्रिकेट सकियो, एउटा सकियो, एनपिएल सकियो, एनपिएल सकिसकेपछि अब के हुन्छ? सरकारको आगामी यात्रा तय। खेलकुद क्षेत्रको लागि सरकारले कति बजेट ल्याउँछ र बजेट खेलकुद क्षेत्रमा सरकारले छुट्याउन कन्जुसाइ गर्छ? किन कन्जुसाइ गर्छ बजेटमा सरकार? खेलकुद क्षेत्रमा अरू मन्त्रालय भ्रष्टाचार हुने मन्त्रालयमा धेरै बजेट छुट्याइन्छ, तर जहाँ काम भइराखेको छ खेलकुद क्षेत्र जनतासँग सम्बन्ध जोडिसक्यो, अन्तर्राष्ट्रिय क्षेत्रसँग सम्बन्ध जोडिसक्यो। अब आर्थिक कूटनीति रूपमा खेलकुदको महत्त्व र प्रभाव बढ्यो। क्रिकेटमा कूटनीतिको ठुलो प्रभाव छ। कुनै बेला तपाईँलाई थाहा छ, विश्व राजनीति मञ्चमा क्रिकेटले सम्बन्ध विस्तार गर्थ्यो र क्रिकेटले समाजको ढोका खोल्थ्यो। अझै पनि त्यो छ साउथ एसियामा। र हिजो हाम्रो बिचमा अब युवा तथा खेलकुद मन्त्री हुनुहुन्छ तेजुलाल चौधरीज्यू, हिजो उहाँले प्रचण्डलाई पनि बोलाउनु भयो, शेरबहादुर देउवालाई पनि बोलाउनु भयो, दुवै नेतालाई एक ठाउँ राख्नुभयो। यसको आशय उद्देश्य भनेको के नयाँ गठबन्धन बनाउँदैछ, काङ्ग्रेस माओवादी मिल्दैछ। खेलकुदबाट सुरु भएको यो गठबन्धनको नयाँ यात्रा। त्यो क्रिकेट सम्यक हो कि के हो त? यति मात्र भन्न चाहन्छु, के हो त?
जनता जान्न चाहन्छ।
किर्तिपुरमा हिजो क्रिकेट रङ्गशालामा हजारौँ मान्छे पुगे अनि देशका दुईजना पूर्व प्रधानमन्त्री, एउटा प्रतिपक्ष दलको नेता, अर्को सत्तारूढ गठबन्धनको शीर्ष नेता एकै ठाउँमा बसेर काने खुसी गर्नुभयो, वार्ताहरू पनि भए। त्यसैले आजको कार्यक्रममा हामी क्रिकेटको सम्भावना चुनौतीको बारेमा चर्चा गरिराखेका छौँ। अब म त आज यहाँ दुईजना व्यक्ति हुनुहुन्छ, क्यानको अध्यक्ष पनि हुनुहुन्छ चतुरबहादुर चन्दजी, मन्त्रीलाई मैले अघि नै भनिसकेँ। अब सातवटै प्रदेशमा हामीलाई सातवटा रङ्गशाला चाहियो, सातवटै प्रदेशमा, र सातवटै प्रदेशमा क्रिकेटको चाम बढ्यो र क्रिकेटका पारखीहरूलाई अब उनीहरूले निर्धक्क भएर रङ्गशालामा गएर क्रिकेट हेर्नको लागि वातावरण हामीले निर्माण गर्नुपर्छ। त्यसको लागि के चाहियो त? रङ्गशाला। अब देशले रङ्गशाला बनाउनु पर्यो। अर्थतन्त्र गिजर्लिएको बेलामा, अर्थतन्त्र सङ्कटमा परेको बेलामा पनि क्रिकेटले एउटा राम्रो सन्देश दियो। विश्वका खेलाडीहरू नेपाल आए, होटलहरू भरिभराउ भयो, अर्थतन्त्र पनि चलायमान हुनको लागि खेलले पनि ठुलो महत्त्व पुर्याउँछ।
त्यसैले अब नेपाल क्रिकेटको हब हो। 7वटा प्रदेशमा 7वटा रङ्गशाला बनाऊ मन्त्रीज्यू, देशमा आमूल परिवर्तन हुन्छ खेलकुद क्षेत्रमा। क्रिकेट, फुटबल, भलिबल अथवा नेपालीहरूको जुन खेलमा जुन रुचि छ त्यो खेललाई हामीले अगाडि बढाउँ। भलिबलमा पनि महिला पुरुष, फुटबलमा पनि महिला पुरुष, क्रिकेटमा महिला पुरुष, क्रिकेटमा पनि सबैमा आजको आवश्यकता हो। राज्य संयन्त्र चुकेको छ, राज्य संयन्त्रले खेललाई विशेष महत्त्व राखेको छैन। दलहरूले पनि खेललाई त्यति मुख्य एजेन्डा बनाएनन्। अब दलहरू सुध्रेका छन्, दलहरू सचेका छन्, दलका नेताहरू खेलकुद भनेपछि हुरुक्कै हुन थालेका छन्, गएर घन्टौँ बसेर हेर्न थाले। यो राम्रो पक्ष हो, यसलाई हामीले सकारात्मक रूपमा लिनुपर्छ। दलको झुकाव, दलका नेताहरूको झुकाव, सरकारको झुकाव। पहिला पहिला ठुल्ठुलो गेम जितेर नेपाली खेलाडी आउँदा पनि मतलबै हुन्थेन एयरपोर्टमा, मतलबै हुन्थेन खेलकुदको बारेमा। के गरिरहेको छ, कुन चाहिँ पदक जितेर आएको छ भन्ने कुरोमा मान्छेलाई हामी मिडियाले पनि ध्यान दिन्थेन पहिला। खेलकुदलाई हामीले पनि खेलकुद पेजमा समाचार सम्प्रेषण गर्थ्यौँ पहिला। अब खेलकुद हाम्रो पनि मेन न्युज बन्यो नि त। खेलकुद समाचारमै हामी समाचार सम्प्रेषण गर्थ्यौँ पहिला। अब खेलकुद सबै मिडियाको लागि पनि मेन न्युज बन्यो, ब्रेकिङ न्युज बन्यो अहिले खेलकुद। यो राम्रो पक्ष हो नेपाली मिडिया इन्डस्ट्रीलाई। अब तपाईँले चिन्नु भएको छ, हामी पनि खेलकुदलाई विशेष महत्त्व दिन्छौँ। हाम्रो पनि एजेन्डा भनेको खबरदारी गर्ने हो। तपाईँले रङ्गशाला किन बनाउनु भएन, खेलाडीहरूलाई किन राम्रोसँग चाहिँ तालिम दिनु भएन, सक्षम खेलाडी जन्माउनको लागि के के गर्नुपर्छ क्यानले, राज्यले, सरकारले, यसबारेमा म धेरै कुरा गर्न चाहन्न। म।